ठाउँमा अहिले अनामनगरको स्थानमा हाम्रो साथीहरूले धेरै वर्षदेखि यहाँ साउन 15 को दिनलाई खीर खाने पर्व मनाउने गरी गर्नुभएको छ। काठमाडौँमा उपलब्ध हामी नजिकका साथीहरू यहाँ भेला हुन्छौँ र यो बिस्तारै माहौल पनि बढ्दै गएको छ, सङ्ख्या पनि बढ्दै गएको छ र यसका प्रतिको आकर्षण पनि बढ्दै गएको देख्छु मैले। विशेष गरी हामी नेपालीहरू विविधतापूर्ण संस्कृति अवलम्बन गर्ने देशवासीको रूपमा, देशको रूपमा हामी छौँ। हाम्रा विभिन्न खालका चाडपर्वहरू छन्, विभिन्न प्रकारका वेशभूषाहरू छन्, बहुभाषिक छौँ हामी। सांस्कृतिक दृष्टिकोणले पनि बहुसंस्कृतिले हामी ओतप्रोत छौँ, त्यसले सम्पन्न छौँ र हाम्रा सबै विशेषताहरू, खानपानका विशेषताहरू, वेशभूषाका विशेषताहरू त्यो केवल संस्कृतिसँग मात्रै होइन कि यो हाम्रो विज्ञानसँग पनि सम्बन्धित छन्, जीवन दर्शनसँग पनि सम्बन्धित छन्। र यो खीर खाने साउन 15 को यो चाड पनि त्यही दृष्टिकोणले हामीहरू सबै नेपालीहरूले मनाउने गर्छौँ। विशेष गरी हामीले हाम्रो कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा को मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने, असार 15 को दिन हामी दही खान्छौँ, दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ। थप काम गर्नुपर्छ, असारभरि अझ काम गर्नुपर्छ, ऊर्जा उत्पन्न गर्छौँ भने यो लगभग अब खेतीपातीको काम सिद्धियो, विशेष गरी खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खीर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई।